पूर्व, कोही पश्चिम, कोही उत्तर, कोही दक्षिण, यो पाथीभरा अनलाइन टेलिभिजन हेरौँ एकै
लगायत विभिन्न समस्याहरू हामीले भोग्दै आएका छौँ। यिनै तमाम समस्याहरूलाई एकै ठाउँ छलफल गरौँ, एकै ठाउँ मन्थन गरौँ र तपाईँ हाम्रा साझा विचारहरूलाई यहाँनिर संश्लेषित गरेर कम्तीमा पनि हामी आज जो जो यहाँ भेला भएका छौँ तिनले एउटा साझा विचारको निर्माण गरौँ र हाम्रो शिक्षण विधि र प्रयोगमा त्यसले एकरूपता कायम होस् भन्ने उद्देश्यको साथमा सतासीधाम_साहित्य_संगमले यो कार्यक्रम आयोजना गरेको कुरा म अवगत गराउँदै यहाँ उपस्थित सम्पूर्ण शिक्षक साथीहरूलाई आफ्ना भोगाई, अनुभव र अनुभूतिहरूलाई भरे अन्तर्क्रियामा खुलेर राखिदिन, छलफलमा सहभागी भइदिन र त्यसलाई एउटा हाम्रो साझा सङ्कल्प, साझा निचोडको रूपमा ग्रहण गर्नको निम्ति आग्रह गर्दै पक्कै पनि आज कार्यक्रम भाषा शिक्षण र भाषा प्रेमीका निम्ति कोसिलो साबित हुनेछ, उपयोगी हुनेछ र स्मरणीय बन्नेछ भन्ने विश्वास साथमा मेरो भनाइ यहीँ समाप्त गर्दछु। हवस् त, धन्यवाद।
यहाँ हाम्रा सहजकर्ताज्यूले त्यसलाई समाधान गर्ने प्रयास गर्नुहुनेछ। तथापि यो अन्तर्क्रियात्मक कार्यक्रम भएकोले समाधान पनि हजुरसँग हुनसक्छ, किनभने यो यहाँ त्यत्तिकै सितै निकै व्यक्तिहरूलाई हामीले आमन्त्रण गरेका छैनौँ। नेपाली भाषामा निकै नै दक्ष व्यक्तित्वहरूको यो जमघट हो। यो सानो परिवार भए पनि यसले सन्देश शिवशताक्षीभरि नै जानेछ र आज भरपुर, तर यहाँहरूसँग भएको क्षमता, यहाँहरूले जानेको ज्ञान, सिप र नयाँ नयाँ कुराहरूलाई चाहिँ तपाईँहरूले यहाँ प्रस्टिनु चाहिँ पर्छ। तपाईँहरू खोल्नु भएन भने, तपाईँहरूले आफूले जानेको कुरा यहाँ अभिव्यक्त गर्नु भएन भने।
21 गते मङ्गलबार श्री सतासी धाम सामुदायिक अध्ययन केन्द्र शिव सतासी 11 दुधे झापा, आयोजक सतासी साहित्य सङ्गम शिव सतासी झापा। साहित्यमा लगानी, सृजनशील समाज निर्माणको थलानी, सहजकर्ता प्राध्यापक मदनराज बराल। विद्यालय तहको नेपाली भाषा प्रशिक्षण पेसागत तथा भाषागत समस्या र समाधान खोजी अन्तर्क्रिया कार्यक्रम 2082 उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
म नरपति पाठक, शिवशताक्षी नगरपालिका वडा नम्बर 9 निवासी, पूर्व शिक्षक।
म परमप्रसाद दाहाल, घर मेरो शिवशताक्षी वडा नम्बर 11, यो बुधे बजार माथिल्लोपट्टि पर्छ र म यो सतासीधाम_साहित्य_संगमको उपाध्यक्ष र म पनि एउटा पूर्व शिक्षक।
घर शिवशताक्षी नगरपालिका वार्ड नम्बर 11, शहीद भिमनारायण आधारभूत विद्यालयको शिक्षक।
नमस्कार, म चाहिँ प्रकाश मगर, घर इटहरी 13, विद्यालय श्री पाथीभरा विद्यालय सिंहलाल।
नमस्कार सबैलाई, म मनोज श्रेष्ठ, लालपानी माध्यमिक विद्यालयको माध्यमिक शिक्षक।
नमस्कार, म हेमन्त नेउपाने, घर शिवशताक्षी 2, विद्यालय मोतीमाई।
नमस्कार, मेरो विद्यालय श्री हिमालय आधारभूत विद्यालय शिवशताक्षी 2 झापा, घर शिवशताक्षी नगरपालिका वार्ड नम्बर 8 झिलझिले।
घर शिवशताक्षी वडा नम्बर 9, कार्यरत विद्यालय शिवशताक्षी 5, बाल कल्याण आयोग।
नमस्कार, म मन्दिरा सुवेदी, घर कन्काई नगरपालिका 3, विद्यालय कन्काई माध्यमिक विद्यालय, कन्काई नगरपालिका 3।
नमस्ते, मेरो नाम लोकमणि गौतम, म यस सङ्गमको कोषाध्यक्ष, घर श्री वार्ड नम्बर 9, विद्यालय भगवती मावि बेङ्गाल।
म कमल भट्टराई, शिक्षक, श्री राष्ट्रिय रमणीय आदर्श माध्यमिक विद्यालय, घर शिवशताक्षी 11।
नमस्कार, म भीमप्रसाद अधिकारी, घर शिवशताक्षी वडा नम्बर 9 चिल्लागढ। मेरो विद्यालयको नाम चाहिँ कन्काई माध्यमिक विद्यालय, कन्काई नगरपालिका सुर्नया।
मान्यजनहरूमा नमस्कार, म रामचन्द्र फुयाल, इलाम जिल्ला माई नगरपालिका, हालको बसोबास मेचीनगर 10 र विद्यालय त्रिभुवन मावि पाँचगाछी झापा।
मेरो नाम परशुराम ढकाल, घर मोरङ रत्नमाई नगरपालिका, मेरो विद्यालय भगवती मावि ब्याङडाँडा शिवशताक्षी 7।
सम्पूर्णमा नमस्कार, मेरो नाम भूमिका दाहाल, घर शिवशताक्षी 11, कार्यरत विद्यालय श्री भगवती मावि ब्याङडाँडा।
म राजेन्द्र प्रसाद निरौला, श्री भानु माध्यमिक विद्यालय शिवशताक्षी 7, घर 6।
नमस्कार, घर दमक 1, यहाँ कार्यरत विद्यालय उच्च माध्यमिक विद्यालय शिव शताक्षी 7।
सबैजनालाई नमस्कार। म भीम दाहाल, घर शिव शताक्षी नगरपालिका, विद्यालय कन्काई गाविस।
नमस्कार, म केदार नेपाल, घर शिवशताक्षी 3 पाराबारी र हाल कार्यरत विद्यालय भरतपुर प्रज्ञा शिवशताक्षी 2।
मेरो नाम कविता यादव। मेरो विद्यालयको नाम ध्रुवतारा आवासीय माध्यमिक विद्यालय, यही दुधे 9 शिव शताक्षी 9। मेरो घर पनि यही शिव शताक्षी 9।
नमस्कार, आतनी सेवार उल्लास फकुलाटा सिबेले छेजलो धोरले प्रणाम, राधे राधे, सलाम अलैकुम, जय मसीह, भुइसुरी नमस्कार, नमस्ते वाल सेउपाखा जोहार खामरी जदौ सेवा सेवा सेमुना गोर लगाइसी तारेमा बन्दगी। गुड मर्निङ। म डिलका परदेशी चापागाई 13 8 5 छातेढुङ्गा घर चलेका र अहिले म कन्काई नगरपालिका 7 दुर्गापुर झापा बस्छु। विद्यालय श्री भृकुटी माध्यमिक विद्यालय कन्काई 7 झापा।
नमस्कार, म शिशिर भट्टराई, घर इलाम, कार्यरत विद्यालय चाहिँ भृकुटी माध्यमिक विद्यालय दुर्गापुर।
लगभग 1देखि 1.5 घन्टा प्रस्तावित कुरा हुन्। त्यो अस्ति इटहरीमा चाहिँ एउटा इन्टरनेसनल कन्फरेन्स पनि गरेको थियो क्याम्पसले। त्यसमा पनि यी विषयवस्तुका बारेमा केही हाम्रा छलफलहरू भएका पनि छन्। त्यसैले यी प्रस्तावित कुराहरू कतिपय हामीले पहिले लागू गरिसकेका छौँ, कतिपय लागू गर्न बाँकी हुन सक्छ। त्यसकारण आजको सरस्वती प्रस्तुतिको खाका चाहिँ यस्तो बनाएको छु मैले। एउटा शैक्षिक रूपान्तरणको दार्शनिक आधार के हो, के हो त शिक्षक सक्षमता भित्र के के पर्छन्, एउटा सामान्य मापदण्ड र आधुनिक शिक्षण विधि र डिजिटल प्रविधिको कसरी एकीकरण हुन सक्छ, डिजिटललाई उपयोग गरेर विद्युतीय साधनलाई उपयोग गरेर हामी कसरी चाहिँ शिक्षणलाई प्रभावकारी बनाउन सक्छौँ भन्ने कुरा पनि यहाँ आउनेछ। र 21औँ शताब्दीका सिपहरू र कार्यमूलक अनुसन्धान किन जरुरी छ र अब हाम्रो शिक्षण पेसामा चुनौती के छन् त र आगामी मार्गचित्र के होलान् भन्ने सन्दर्भमा सरस्वती छतमाथि घैँटामा पानी देखेछ अरे। अब तर त्यो काग चाहिँ पहिलेको जस्तो दुःख गर्नेवाला काग रहेन रहेछ र त्यसले चाहिँ सुइँ उडेर गएर त्यो फोहोरको डङ्गरमा एउटा फ्रुटीको पाइप प्यासेर टक्क सुई सुई पानी खाएर हिँड्यो। अब त्यति बेलाको हजुरबाउ कागभन्दा अहिलेको चाहिँ नाति नातिना पुस्ताको काग चाहिँ एकदमै चतुर छ। त्यसकारण अब अहिलेका हामी शिक्षकलाई चाहिँ एकदमै चुनौती छ। हामीभन्दा विद्यार्थी प्रविधिका क्षेत्रमा एक कदम अगाडि छन्। यस अर्थमा हामीले पनि आफूलाई केही चाहिँ बदल्नुपर्छ कि भन्ने सन्दर्भमा र यो संस्थामा आउँदै गर्दा दुईटा कुरा मलाई तिनटै कुरा भनौँ न एकदमै गजब लाग्यो। हुन त सानो कुरामा खुसी खोजेँ होला मैले। एउटा ठ्याक्कै 11:30 भनेको थियो, 11:31 पनि भएन, 11:30मै कार्यक्रम सुरु हो। यो एउटा गजब। अर्को कुरा यस्ता साहित्यिक संस्थाहरूले यसरी शिक्षणसँग र अर्को कुरा अघि मैले अध्यक्षज्यूलाई भनेको थिएँ, नगर प्रमुखको भाषण चाहिँ कति बेला हो भनेर, होइन अहिले बिचमा गर्नुपर्छ उहाँले गर्नु। धेरैतिर अब नगर प्रमुखहरू अथवा अहिले हाम्रो भाषा नेतै भनौँ न, नेताहरू आउनुहुन्छ ऊ गर्नुहुन्छ, अब यसरी बसेर नगर प्रमुखले ठ्याक्क एकछिन भए पनि सुनिदिने भनेको चाहिँ यो शिक्षकहरूका समस्यासँग चाहिँ नगर प्रमुख नजिक हुनुहुन्छ जस्तो लाग्यो र सहकार्यबाट मात्रै प्राप्त हुन्छ। त्यसकारण हामीले विद्यार्थीलाई सहकार्यको अवधारणा चाहिँ सिकाउनुपर्छ होला। र यो चाहिँ अहिले मात्रै सहकार्य होइन, हाम्रो पूर्वीय चिन्तन सबै सहकार्यबाटै चल्ने चिन्तन हो नि त। सहकार्य सबै कुराको जग चाहिँ हामीले कक्षा कोठाबाट सिकाइदियौँ भने त्यसको प्रभावकारिता चाहिँ बढ्छ भन्ने यसको आशय हो। र समूहमा काम गर्ने कला चाहिँ हामीले विद्यार्थीलाई सिकाइदिनुपर्छ। र घरमा पनि गफगाफ हुँदैन, जतिजना मान्छे त्यतिवटै मोबाइल अनि ठ्याक्क घर जाने बित्तिकै पहिले मोबाइलको पासवर्ड मागिन्छ अनि सबै वर्षौँपछि भेट हुँदा पनि गफै हुँदैन, केही हुँदैन। यो कक्षामा पनि यस्तै हुन्छ क्या। त्यसकारण यसलाई सच्याउन सकिन्छ र सृजनशीलता चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। अघि त्यो
विद्यालय श्री दिपेन्द्र आधारभूत विद्यालय शिवशताक्षी 10 टेक्रा।
म सङ्गीता उप्रेती, कन्काई 3 सुटुङ्गा, कार्यरत विद्यालय कन्काई माध्यमिक विद्यालय।
मेरो नाम झिना खनाल, शिवशताक्षी 9 दुरे, म पशुपति उच्च अङ्ग्रेजी माध्यमिक विद्यालय।
सम्पूर्णमा नमस्कार। म चाहिँ चेतना भारती, घर कन्काई 3, हाल कार्यरत झेझे शिव शताक्षी 8 पशुपति मावि।
म चन्द्रा गडरिया, विद्यालय श्री शहीद भीमलाल आधारभूत विद्यालय कन्या बजार।
नमस्कार, मेरो नाम रुक्मिणा बजगाई, कार्यरत विद्यालय श्री पाथिभरा प्राथमिक विद्यालय शिवशताक्षी 3 दिङलागढ।
मञ्जुश्री आधारभूत विद्यालय शिवशताक्षी 4, घर कमल गाउँपालिका 1।
नमस्कार, म सम्झना रेग्मी, घर चाहिँ शिवशताक्षी नगरपालिका 11, म चाहिँ श्री सूर्योदय आविबाट।
म सीता कुमारी लामिछाने ढकाल, विद्यालय श्री शान्ति आधारभूत विद्यालय शिवशताक्षी 3, घर शिवशताक्षी 4, बोलुचोक।
मेरो नाम सङ्गीता पार्टी हो। मेरो घर शिवशताक्षी 4 र मेरो कार्यरत विद्यालय भनेको शिवशताक्षीको वार्ड नम्बर 1 न्यू जोफ्री अङ्ग्रेजी माध्यमिक विद्यालय हो।
मेरो नमस्कार, मेरो नाम पुष्पा कोइराला, घर मेरो विराटनगर र विद्यालय चाहिँ मेरो डोडामारी भगवती आधारभूत विद्यालय डोडामारी।
मेरो नमस्कार, मेरो नाम ध्रुव तोलाङ्गी, कार्यरत विद्यालय भगवती आधारभूत विद्यालय शिवशताक्षी 8 डोडामारी। मेरो घर पनि शिवशताक्षी 8 डोडामारी।
सबैजनालाई नमस्कार, मेरो नाम पुष्पा धमला हो। विद्यालय शिव प्राथमिक विद्यालय चिल्लागढ, घर यही 11 नम्बर।
सम्पूर्णमा नमस्कार, म रञ्जिता गौतम, श्री लक्ष्मीनारायण माध्यमिक विद्यालयमा कार्यरत शिक्षक, घर दमक। धन्यवाद।
नमस्कार, मेरो नाम जानुका कोइराला, घर मेरो शिवशताक्षी नगरपालिका 9 चिल्लागढ पर्छ। म कार्यरत विद्यालय चाहिँ श्री प्रतिभा अङ्ग्रेजी माध्यमिक विद्यालय नगरचोक 6।
नमस्कार, मेरो नाम गीता लुइटेल, घर शिवशताक्षी 6 झापा, कार्यरत विद्यालय शिवशताक्षी 7 ब्याङडाँडा चेतना माध्यमिक विद्यालय।
सम्पूर्णमा नमस्कार, म कमला तामाङ, मेरो घर शिवशताक्षी 3 पाराबारी, कार्यरत विद्यालय श्री विज्ञान एजुकेसनल एकाडेमी।
नेपाली, म शिवशताक्षी 11 भयो, स्कुल चाहिँ मनेश्वरी प्रावि।
सम्पूर्णमा नमस्कार, म इन्दिरा पौडेल, ठेगाना शिवशताक्षी 8 र कार्यरत विद्यालय सरस्वती आदि।
सेवा नमस्कार, म निस्मा राई, कार्यरत विद्यालय पाथिभरा आधारभूत विद्यालय शिवशताक्षी 4 सालमारा। मेरो घर चाहिँ मिक्लाजुङ 4 रवि 5 थर। धन्यवाद।
नमस्कार, म पुष्पा सङ्ग्रौला गोसाई, मेरो घर कन्काई 1, विद्यालय श्री राष्ट्रिय रमणीय आदर्श माध्यमिक।
सम्पूर्णमा नमस्कार, म कविता रणपैली, श्री शुक्र माध्यमिक विद्यालय, घर चाहिँ शिवशताक्षी 6।
यस संस्था सदायधाम साहित्य सङ्घको सचिव, विद्यालय राष्ट्रिय रमणीय आदर्श माध्यमिक विद्यालयको शिक्षक।
नमस्कार, म नारायण भट्टराई, घर शिवशताक्षी नगरपालिका वार्ड नम्बर 11, विद्यालय श्री वाल्मीकि माध्यमिक विद्यालय शिवशताक्षी 10। म साहित्य सङ्गम शिवशताक्षीको प्राविधिक समन्वयक।
नमस्कार, म मेघाङ थोप्रा रोशन, शिवशताक्षी वार्ड नम्बर 9, म हाल शिवशताक्षी नगर प्रमुख।
नमस्कार, म उमानाथ दाहाल, शताक्षी धाम साहित्य सङ्गमको अध्यक्ष र यही राष्ट्रिय रमणीय आदर्श माध्यमिक विद्यालयबाट रिटायर भएको शिक्षक।
धन्यवाद। अब हामीसँग केही परिचय गर्ने क्रममा
अब यो एकाडेमिक सेक्टरमा हामीसँग अपरिचित नै हुनुहुन्छ, यद्यपि उहाँका पुस्तकहरू पढ्नेहरूले उहाँलाई चिनेको पनि हुनुपर्छ। तर उहाँ भन्नुहुन्छ, शारीरिक रूपमा म उहाँ बसे पनि भेटघाटको क्रमले म त झापामा धेरै आइरहन्छु भन्नुहुन्छ। झापाका अर्जुनधारा र दमकतिर उहाँका धेरै आफन्तहरू हुनुहुन्छ। कालिस्थानतिर उहाँले स्थायी बसोबास गर्ने प्रयत्न पनि गर्नुभएको हो, तर परिस्थितिवश अहिले उहाँ इटहरीको हलगाडा नजिक बसोबास गर्नुहुन्छ। श्री मदनराज बरालज्यूको जन्म 2030 ताप्लेजुङमा भएको हो। उहाँले चाँगे र मेवा खोला विद्यालयबाट आधारभूत र माध्यमिक तहको शिक्षा उत्तीर्ण गर्नुभयो र त्रिभुवन विश्वविद्यालयबाट एमएड र एमए तह उत्तीर्ण गर्नुभयो प्रथम श्रेणीमा। त्यसदेखि पछाडि त्रिवीकै ग्रेजुएट स्कुल अफ एजुकेसनबाट दर्शनाचार्य एमफिल तह उत्तीर्ण गर्नुभयो र त्यहीबाट अहिले माध्यमिक तहको नेपाली सिप मूल्याङ्कन सम्बन्धी पिएचडी पनि गर्दै हुनुहुन्छ। अहिले पिएचडी अध्ययनरत हुनुहुन्छ र उहाँका धेरै अनुभवहरू छन्। विशेष गरी 2054 सालदेखि उहाँले शिक्षण पेसा अवलम्बन गर्नुभयो। अहिले पनि उहाँ पढाइराख्नु भएको छ। अन्य धेरै कलेजहरूमा पढाउनुहुन्छ, तर उहाँले आफ्नो मुख्य शिक्षणको थलो चाहिँ जनता बहुमुखी क्याम्पसलाई नै भन्न रुचाउनुहुन्छ। र उहाँ नेपाली भाषा विषय समिति त्रिभुवन विश्वविद्यालयको सदस्य पनि हुनुहुन्छ, दोस्रो कार्यकालको सदस्य। अगाडि नेपाली भाषा तथा अन्य राष्ट्रभाषा शिक्षा विषयको सदस्य भएर पनि त्रिवीमा कार्यरत रहनुभयो उहाँ। अनि विभिन्न स्थानीय तहका पाठ्यक्रम तथा पाठ्यपुस्तक लेखनमा पनि उहाँले आफ्नो भूमिका निर्वाह गर्नुभएको छ। विशेष गरी सुनसरी जिल्लाका नरसिंह भोक्रा गाउँपालिका, बर्जो गाउँपालिका तथा मोरङको धर्मपाल गाउँपालिका अन्तर्गतको स्थानीय पाठ्यक्रम तथा पाठ्यपुस्तक लेखनमा उहाँले सक्रिय भूमिका निर्वाह गर्नुभएको छ। इटहरी उपमहानगरपालिकाको स्थानीय पाठ्यक्रममा पनि उहाँले प्रत्यक्ष भूमिका निर्वाह गर्नुभएको छ। त्यसदेखि पछाडि उहाँले आफ्नो व्यक्तित्वको आयामलाई यतिमा मात्रै सीमित राख्नुभएको छैन। विभिन्न नेपाली भाषा शिक्षणसँग सम्बन्धित अध्ययन अनुसन्धान गर्नुभएको छ र विभिन्न प्रकारका प्रशिक्षणहरू सञ्चालन गर्नुभएको छ। अब खुलाउनै नहुने कुरो होला यो, तर पनि मैले भनिदिएँ। शिक्षक सेवा आयोगसँग सम्बन्धित रहेका विभिन्न प्रकारका राष्ट्रिय स्तरका अन्तर्वार्तामा पनि उहाँ सम्मिलित भएर राज्यको त्यो भूमिका पनि निर्वाह गर्नुभएको छ। त्यसपछि उहाँले भाषा शिक्षण, भाषिक परीक्षण, व्यावहारिक लेखन, अनुसन्धान विधि र भाषा विज्ञान जस्ता विभिन्न 12वटा कृतिको पुस्तकहरूको लेखन तथा सहलेखन कार्य पनि गर्नुभएको छ र अहिले हामीसँग उहाँ उपस्थित हुनुहुन्छ। निश्चय नै अब उहाँले गर्ने कार्यले हामीलाई थप अरू परिचय दिनेछ। अहिलेलाई मैले उहाँको परिचय यतिमै बिट मारेँ। हवस् त, धन्यवाद।
संज्ञानवादीहरू यहाँ एउटा हिज्जे गल्ती गरेको छु मैले, बा हुनुपर्नेमा। अब संज्ञानवादी भन्छन् होइन, चिन्तनले अथवा चाहिँ समस्यामाथि सोच विचारले मात्रै समाधान हुन्छ भन्छन्। त्यसकारण अब यी दुईटै विधि पद्धतिहरू त आवश्यक पर्छन् होला। ए गइसकेको छ, म चाहिँ हेरेर हेर्दै गरेँ, यो पनि गर्नु हो यो त अब ल ठिक छ। व्यवहारवाद र संज्ञानवादको एक एकवटा मात्रै विशेषता भनिदिनु त के हो? व्यवहारवादीले के सिकाउँछन्, संज्ञानवादीले सिकाइलाई कस्तो ठान्छन्? लर्निङ बाई डुइङ भनेको व्यवहारवादी। अनि कुनै पनि समस्यालाई खालि अभ्यासका नाममा अभ्यास मात्रै होइन, चिन्तन गर्नु पर्यो, आइडिया लिनु पर्यो, चिन्ता होइन चिन्तन गर्नु पर्यो क्या। अब त्यो ढङ्गले मान्ने संज्ञानवाद, मनोवाद हो। यसका लागि दुईटै तरिका अपनाउनु पर्छ। यस अर्थमा।
कोही पूर्व कोही पश्चिम कोही उत्तर कोही दक्षिण, यो पाथी भरा अनलाइन टेलिभिजन हेरौँ एकै च्यानल।